स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आजको यस विशेष कुराकानीलाई, यो विशेष क्षणलाई अझ विशेष बनाउनलाई हाम्रो स्टुडियोमा एकजना अतिथि हुनुहुन्छ। उहाँले आमाले दिएको 100 रुपियाँ लिएर विश्व भ्रमणमा निस्किनु भयो। साइकलबाट यात्रा गरेर विश्व सामु नेपाललाई चिनाउने प्रयास गर्नुभयो। हजुर, उहाँ हुनुहुन्छ पुष्कर शाह, हाम्रो नेपाली गौरव, नेपाली छोरो। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
पुष्कर शाह एउटा विश्व साइकल यात्री र भर्खरै मात्रै पुष्कर शाहले लेखेको छ संसारलाई 5.5 फन्को, संसारलाई 5.5 फन्को लाउनु भयो।
त्यो दूरीको हिसाबले साइकलले नापेको दूरी चाहिँ संसारलाई 5.5 फन्को पुग्दो रहेछ।
कस्तो रहेछ यो संसार? अनुभव सुनाउनुहोस् न, ती कथाहरू भन्नुहोस् न आज हामीलाई।
हुन्छ, अब संसार त अब विचित्र छ, अनौठो छ हैन। अब घुम्दै जाँदा रोमाञ्चक छ, रमाइलो छ। तर अब संसारै घुम्या त होइन, म संसारको धेरै भूभाग पुगेको हो। एउटा जीवन चाहिँ काफी छैन संसार पढ्नलाई।
के देख्नुभयो? अनुभव कस्तो रह्यो?
अनुभव त एउटा सामान्य एउटा नेपालीको छोराले संसारको धेरै भूभागमा पुगेर त्यहाँको पानी खाएँ, त्यहाँको पानीले नुहाएँ हैन, त्यहाँको माटो सुमसुमाएँ, हिमालदेखि मरुभूमिसम्म पुगेँ। एउटा रमाइलो भयो। एउटा मान्छेले दुर्लभ काम भनौँ न, गर्न नसक्ने भनौँ न, म एउटा मेरो पारिवारिक हैसियतले, मेरो आर्थिक स्रोतले इन्डिया अथवा दक्षिण एसिया घुम्न नसक्ने अवस्था थियो, तर मैले संसारको धेरै भूभाग पुगेँ। त्यही हो मेरो लागि हजुर।
ठुलो अचिभमेन्ट। त्यही दोलखाको एउटा गाउँमा जन्मिनु भयो, दोलखा जिल्लामा जन्मिनु भयो, आमाले दिएको 100 रुपियाँ लिएर विश्व भ्रमणमा निस्किनु भयो।
हजुर, हजुर,
100 रुपियाँले विश्व भ्रमण हुँदो रहेछ?
होइन, 100 रुपियाँ थियो मसँग एउटा साइकल थियो, मसँग इच्छा शक्ति थियो, मसँग सपना थियो र म सक्छु भन्ने मसँग एउटा सङ्कल्प थियो। त्यही हो। पैसाले संसार घुम्ने होइन, इच्छा शक्तिले घुमिन्छ संसार।
इच्छा शक्ति चाहिँदो रहेछ।
हजुर।
त्यो 100 रुपियाँ तपाईँले के गर्नुभयो?
100 रुपियाँ मसँगै थियो। अब त्यो आजभन्दा 16 वर्ष अगाडि बोकेर हिँडेको 100 रुपियाँ हदै त्यसलाई प्रयोग गरेको भए 4 छाक भात खान पुग्थ्यो मलाई, त्यति हो। तर मैले त्यो 100 रुपियाँलाई आमाको आशीर्वाद, आमाको माया भनेर कहिल्यै पनि खर्च गरिनँ। अनि 66 सालमा संसार घुमेर फर्किए पछाडि मैले आमालाई नै फिर्ता दिएँ।
फिर्ता दिनुभयो त्यो पैसा?
आमाले त पत्याउनु भएन, यस्तो हेरेर मुर्दार त्यो पैसा यही हो त्यही हो त भनेर।
त्यही थियो त त्यो पैसा?
त्यही पैसा।
आमाको आशीर्वादलाई सँगै लिएर विश्वयात्रा गर्नुभयो। पुष्कर शाहको दर्शकवृन्द, संसारलाई 5.5 फन्को उहाँले आफ्ना भोगाईहरूलाई लिएर उहाँले किताब लेख्नु भएको छ र यो किताब अहिले सर्वत्र बजारमा उपलब्ध छ। यदि तपाईँहरू पनि पढ्न चाहनुहुन्छ भने उहाँको यो किताबलाई पढेर विश्वलाई बुझ्ने कोसिस गर्न सक्नुहुनेछ। यसैको सबभन्दा अन्तिम पानामा जुजुले फेसबुकमा लेख्यो, पुष्कर शाह संसारको सबैभन्दा खतरनाक माग्ने, मागेरै संसार जित्यो, मागेरै संसार चलाइयो, मागेरै संसार जित्यो।
हजुर, माग्ने
कसरी के कसरी माग्यो त्यो अलिकति अनुभव सुनाउनुहोस् न, किनभने तपाईँसँग पैसा थिएन, खानु पर्यो, बस्नु पर्यो।
मैले नेपाल छोडेर 4015 दिन चाहिँ आफ्नो माटोभन्दा बाहिर बिताएँ यो यात्राको क्रममा, र म 11 पटक लुटिएँ।
11 पटक
11 पटक लुटिएँ। सुन्दाखेरि 11 पटक लुटियो भन्छन्, तर 11 पटक 4015 दिनमा 11 पटक लुटिनु भनेको त 11 दिन त हो नि। 4004 दिन त म लुटिनँ नि। त्यसलाई भाग गर्दाखेरि त झन्डै झन्डै तपाईँको 99-98% मान्छे त संसारमा राम्रो छन् होइन? तर हामी चाहिँ त्यो लुटिएको कुरालाई हँ भन्छौँ, त्यही मात्रै हो फरक।
कस्तो अनुभव हुन्थ्यो तपाईँलाई, कस्तो फिल हुन्थ्यो जब तपाईँ चाहिँ कसैको घरमा गएर खानेकुरा माग्दै हुनुहुन्छ, बास माग्दै हुनुहुन्छ?
मान्छेहरूले कुरा बुझिसके पछाडि एकदमै सौहार्दपूर्वक एक छाक खाना दिन्थे, बस्न दिन्थे होइन। अझ उनीहरूले अझ राम्रोसँग बुझे पनि भोलिको छाकलाई पनि खाना पठाइदिन्थे, बोकाइदिन्थे।
बुद्धलाई चिनेका रहेछन् मान्छेले, नेपाललाई चिनेका रहेछन् संसारले?
बुद्ध भन्दा पनि सगरमाथा चिन्छन् मान्छेहरूले, माउन्ट एभरेस्ट भनेर चिन्छन्। नेपाललाई चिन्ने मान्छेहरू एकदमै कमै छन्।
विकसित देशहरूमा चिन्छन्, जस्तो पश्चिमा युरोपियन देशहरू, अस्ट्रेलिया, न्युजिल्यान्ड अथवा जापानको कुरा विकसित देशहरू, अमेरिका, क्यानाडाका मान्छेहरूले चिन्छन्। तर दक्षिण अमेरिकातिर अथवा अफ्रिकाका धेरै देशहरूमा नेपाललाई चिन्दैनन्। नेपाल कहाँ पर्छ भन्थे, सगरमाथाको देश हो भन्थे म।
विश्वमा शान्ति फैलाउने उद्देश्यका साथ तपाईँ साइकल लिएर निस्किनुभयो, त्यो उद्देश्य पूर्तिको लागि तपाईँले शान्तिको सन्देश चाहिँ कसरी फैलाउनु भयो?
शान्ति भन्ने कुरो चाहिँ के रहेछ भने खुसी रहेछ।
किनभने नि तपाईँले कसरी चाहिँ शान्तिको सन्देश फैलाउनु भयो त विश्व समुदायमा गएर भन्ने कुराहरू उल्लेख भएका छैन भनेर पनि टीका टिप्पणी हुने गरेको छ।
यो पुस्तक चाहिँ यो मेरो सम्पूर्ण यात्राको निष्कर्ष होइन यो पुस्तक। र यो पुस्तकको मुख्य उद्देश्य भनेको मैले यात्रामा भोगेका घटनाहरूलाई पाठक सामु कस्ता कस्ता समस्याहरू, कस्ता कस्ता व्यवधानहरूसँग साइकल यात्रीले भोग्यो भनेर एउटा पहिलो च्याप्टर हो यो। र शान्ति भनेको चाहिँ खुसी हो, र खुसी कसैले लुकाउन सक्दैन भन्ने कुरा हो यो किताबमा व्यक्त गरिएको कुरा पनि। र मैले शान्तिको सन्देश कसरी फैलाएँ भनेर भन्नुपर्दाखेरि म जहाँ जहाँ पुगेँ त्यहाँ त्यहाँ भेटिएका मान्छेहरू र त्यहाँका ती देशका सञ्चार माध्यमहरू जस्तो पत्रपत्रिका, रेडियो, टेलिभिजनहरू मार्फत अहिलेसम्म मैले 500 वटा भन्दा बढी 38वटा भाषामा पत्रपत्रिकाहरूमा अन्तर्वार्ता गरेँ र तिनै माध्यमबाट, सञ्चार माध्यमबाट चाहिँ मैले शान्तिको सन्देशहरू फैलाएको हो।
हजुर, हाम्रो नेपालको जुन सङ्क्रमणकालीन अवस्था थियो अथवा भन्नुपर्दाखेरि द्वन्द्वको अवस्था थियो, कन्फ्लिक्टको सिचुएसन थियो, त्यति बेलामा चाहिँ तपाईँ एउटा मध्यतिर, द्वन्द्वको मध्यतिरबाट चाहिँ तपाईँले आफ्नो यात्रा सुरुवात गर्नुभयो।
हजुर,
अरू ठाउँको, अरू देशको युद्धहरू पनि देख्नुभयो। कसरी हेर्नुहुन्छ द्वन्द्व के रहेछ?
होइन, द्वन्द्व त एउटा भनौँ न कुनै विशेष राजनीतिक विशेषले चाहिँ एउटा विद्रोहको निष्कर्ष हो द्वन्द्व भनेको, संसारमै त्यही हो। युद्ध भनेको कतिपय ठाउँहरूमा चाहिँ मैले मेरो निष्कर्ष युद्ध भनेको चाहिँ व्यापार रहेछ, गोली बेच्ने, बन्दुक बेच्ने व्यापार।
अर्को कुरा, तपाईँको किताबमा फेरि पनि आउनु पर्दाखेरि तपाईँको किताबलाई आलोचना पनि धेरै भएको छ। मात्रै पुष्कर शाह चाहिँ साइकल लिएर निस्क्यो, तर मात्रै चुम्बनको लागि, मात्रै सेक्सको लागि, मात्रै युवतीको लागि, मात्रै मदिराको लागि भन्ने किसिमका टीका टिप्पणी भए। मैले सरसर्ती तपाईँको किताब पढ्दाखेरि र त्यो मैले पर्सनली पनि फिल गरेँ।
मैले हामी कहाँ चाहिँ के भयो भने अब अघि भने नि मैले 11 पटक लुटिएको कुरा चाहिँ ठुलो भयो होइन, 4004 दिन नलुटिएको कुरा चाहिँ ठुलो भएन कि। त्यस्तै हो। अब सर र किताब पल्टायो अनि त्यो पल्टाउँदै जाँदा त सम्भोग भनेपछि त सम्भोग पन्ना चाहिँ पल्टाइहाल्ने बानी के हाम्रो होइन। अनि यसो सर र पल्टायो, योनि मुस्कानको सहर भनेको छ, योनि मुस्कानको सहर चाहिँ कस्तो रहेछ त? त्यहाँभित्र पढ्नुभयो भने बालुवाको सङ्गीत पढ्नुहोस् न, त्यहाँ सहारा नाइट पढ्नुहोस् न, त्यहाँ नाइट होइन, त्यहाँ चाहिँ एक साँझनी पत्नी होइन,
होइन, तर लगभग सुन्नुहोस् न, सहारा नाइट, एक साँझकी पत्नी, चपचप र झिकझिक,
सबै छ। यो त यो किताब नै मेरो निष्कर्ष, मेरो यात्राको निष्कर्ष होइन, तर मैले जे भोगेँ, मैले लुकाउन सक्थेँ, मैले नलेख्न सक्थेँ, मैले ढाँट्न सक्थेँ, तर म कुनै ठाउँमा गएर फिट्टान भएर मातेँ, मैले ढाँटिनँ, त्यति हो।
होइन?
एउटा चीन जस्तो देशमा एउटा वेश्यालय हुन्छ भने त्यो ठाउँमा म अध्ययन गर्न गएँ। म त्यो कसले सक्थ्यो? कसैले, अरू कसैले सक्दैन थियो। चीनले हाम्रो देशमा वेश्यालय छ भनेर प्रचार गर्छ र?
त्यसलाई अध्ययनको रूपमा लिनुभयो।
अनि गर्दैन नि। तर म पुगेर साम्यवादी सम्भोग लेखेँ। अब त्यो सम्भोग शब्दलाई यसले चाहिँ अब के अरे अनर्थ अर्थ लाग्छ भनेर मलाई टीका टिप्पणी गर्नुभन्दा पनि सम्भोग त हाम्रो आवश्यकता हो, यो प्राकृतिक नियम हो भनेर बुझिदिँदाखेरि सरल ढङ्ग लाग्छ अथवा सकारात्मक सन्देश कुरा हुन्छ।
तर किन अरू कुरालाई चाहिँ एकदमै कम स्थान दियो यो किताबमा
होइन, कम स्थान त अब बढी मात्रामा ती घटनाहरू घटे मेरो उसमा होइन, रोमाञ्चक एउटा पाठकलाई।
र पाठकले चाहिँ
म त यो किताबले नेपाली साहित्यमा कुनै अर्थै राख्दैन, म सिधै भन्छु, केही अर्थै राख्दैन। तर त्यो पढुन्जेल तपाईँ मुर्छा परिपरि रमाइलो आनन्द लिनुहुन्छ, त्यति हो।
खालि यो एन्टरटेनमेन्टको लागि मात्रै बनाएको हो त?
होइन, इन्टरटेनमेन्ट मात्रै पनि हुँदैन छ।
तपाईँको अरू देश कस्तो रहेछ त, त्यहाँको रहनसहन कस्तो रहेछ त भन्ने कुरालाई पनि त ठाउँ दिएको भएदेखि सायद
होइन, यस्तो हो, त्यो मैले अध्ययन गरेर त्यो रिसर्च गरेर लेख्ने हो भने त फ्रान्सको पेरिस मात्रै एउटा किताब बन्न सक्छ होइन। त्यो त मसँग जीवनमा समय नै छैन उ गर्न।
यौन चाहिँ वास्तवमा के रहेछ?
यौन त प्राकृतिक नियम हो हैन, अब आवश्यकता हो। त्यसलाई संकुचित भावनाले पुष्करले यौनको कुरा उठायो, योनिका कुरा उठायो भन्नु
आवश्यकता मात्रै हो या शारीरिक आवश्यकता मात्रै हो या अरू पनि? किनभनेदेखि तपाईँ आफै पनि विभिन्न देशमा जानुभएको छ जहाँ चाहिँ भोकमरी ग्रसित इलाकाहरूमा जानुभएको छ र त्यहाँ पनि सेक्स चाहिँ एउटा पहिलो व्यापारको रूपमा त्यहाँका महिलाहरूले चाहिँ आफ्नो पेट पाल्नको लागि, आफ्नो दैनिकी गुजार्नको लागि गर्ने व्यवसायको रूपमा पनि हेरिएको छ।
तपाईँ एउटा त्यो क्युबामा एउटा पढ्नुभयो भने चाहिँ उधारो सम्भोग भनेर मान्छेलाई भोकले यतिसम्म सताउँदो रहेछ कि भोलि यो मान्छेलाई अहिले सम्भोग गर्न दियो भने भोलि खान दिन्छ भनेर उधारो सम्भोग पनि भनिएको छ।
के रहेछ?
अब त्यसलाई सम्भोग शब्द राख्यो भन्न साथ यो चाहिँ एउटा उच्छृङ्खल शब्द भयो भन्नु र मान्छेले किन उधारो सम्भोग गरिरहेछ भनेर बुझ्दाखेरि त त्यो पनि त एउटा पीडा हो रहेछ नि। भोकको लागि पनि मान्छेले उधारो सम्भोग पनि गर्दो रहेछ भन्ने बुझ्ने कि पुष्कर शाहले सम्भोग शब्द राख्यो भनेर बुझ्ने?
कुनै त्यस्तो कुनै एउटा क्षण छ अथवा केही छ तपाईँले चाहिँ होइन मैले चाहिँ साइकलबाट विश्व यात्रा गर्छु भन्ने किसिमको त्यस्तो कुराहरू स्ट्राइक भएको दिमागमा?
होइन, त्यस्तो त होइन। जस्तो संसारका विभिन्न विकसित मुलुकका मान्छेहरूले गरेका अचम्म अचम्मका कामहरूले चाहिँ मलाई प्रभावित पार्थ्यो कि म पनि सक्छु होला होइन, संसार घुम्न त किन नसकिने, किनभने मैले त संसार देखेको छु, संसार पढेको छु, संसार भकुन्डो जस्तो गोलो छ होइन, त्यहीँ जहाँ पुग्यो ती घुमिरहने हो, संसारबाट उछिटेर अर्को ग्रहमा त गइने होइन, त्यस्तो लाग्थ्यो, कल्पना गर्थेँ म। अनि सकिन्छ भने पछाडि अनि साइकल नै हो त्यो माध्यम मेरो लागि, किनभने म मेरो हैसियत अथवा कुनै पनि अरबपतिले पनि प्लेनमा संसार घुमिसकेको छैन होला, थाहा छैन, अहिलेसम्मको रेकर्ड भेटिएको पनि छैन, कसैले प्लेनमै पनि संसार घुम्यो भनेको पनि छैन, अथवा
तर प्लेनमा घुमेर त्यो संसार देखिँदैन, बुझिँदैन, जुन तपाईँले आफूले बुझ्नुभयो, देख्नुभयो।
देखिँदैन नि आकाश आकाश। मैले त साइकलमा घुम्दा त तपाईँको 360 डिग्री खुला हुन्छ प्रकृति वरिपरि। तपाईँ एउटा रुखमा यो रुख मन पर्यो भने त्यही रुखलाई अँगालो हालेर एकछिन त्यो प्रकृतिलाई, रुखलाई आनन्द लिन सक्नुहुन्छ, अथवा त्यही रुखको फेदमुनि हेलमेट सिरानी हालेर उत्तानो परेर आनन्द लिन सक्नुहुन्छ, अथवा सहारा मरुभूमिको बालुवाले नुहाउन सक्नुहुन्छ होइन, रकी माउन्टेनदेखि लिएर एन्डिज पर्वतमालामा होइन त्यो हिउँसँग खेल्न सकिन्छ।
एकदमै
भनेको साइकल चाहिँ त्यस्तो माध्यम हुँदो रहेछ प्रकृतिसँग 360 एकदमै शुद्ध विशुद्ध माया मनले छुन सकिने।
नजिक बस्नको लागि। एउटा देशबाट अर्को देशमा जानको लागि विभिन्न प्रक्रियाहरू पार गरेर जानुपर्ने हुन्छ। कतिको कठिनाइ भयो त्यसरी चाहिँ एउटा देश छोडेर अर्को देशमा जानको लागि?
पार त एकदमै गाह्रो हुन्छ। जस्तो भिसाको कुरा हुन्छ पहिलो होइन, अब हामी नेपालीहरूको पासपोर्ट भनेकै एकदमै अब कस्तो भने हामी रातो पासपोर्ट दुरुपयोग गर्ने देशको मान्छे सिधा भन्दाखेरि त्यस्तो देशको मान्छे एउटा साधारण पासपोर्ट बोकेर मैले 150 देशको छाप कसरी हाने होला, त्यो त गाह्रो थियो होइन, एकदमै गाह्रो हुन्छ एउटा देशबाट अर्को देश।
एकदमै एकदमै। के गरियो
होइन, मैले मेरो क्षमता, बुद्धि, विवेक जे प्रयोग गरेँ, त्यो भिसा दिने देशको भिसा अफिसरलाई मैले एउटा बुझाउन सकेँ, त्यही हो। म लुक्दिनँ भन्ने कुराहरू बुझाउन सकेँ होइन। जापान पुगेर ती साइकल फाल्छ कि भन्ने हुन्छ, अमेरिका पुगेर ती पासपोर्ट च्यात्छ कि भन्ने हुन्छ, अथवा बेलायत पुगेर ती नै भूमिगत हुन्छ कि भन्ने हुन्छ। ती कुराहरूलाई मैले प्रमाणित गरिदिएँ होइन। पुष्कर शाह त्यो मान्छे होइन।
विश्व शान्तिको लागि साइकल यात्रा? विश्व कति शान्त रहेछ?
विश्व अब अघि भने नि केही कुराहरू सामान्य कुराहरूले काहीँ काहीँ जातीय द्वन्द्व छ, काहीँ काहीँ धार्मिक द्वन्द्व छ, काहीँ काहीँ जमिनको द्वन्द्व छ मान्छेहरूमा, तर अब समग्रमा चाहिँ अब बहुमत त देश शान्तै छ भनौँ न।
मृत्युलाई जित्नुभयो, विभिन्न भोगहरू भोग्नुभयो। यहाँ तपाईँले किताबमा एउटा भूतको कुरा पनि उल्लेख गर्नुभएको छ। ईश्वरमा कतिको विश्वास छ?
ईश्वरमा विश्वास गर्छु म नास्तिक होइन।
ईश्वरको सहायता कति रह्यो होला? किनभने तपाईँले मृत्युसँग जित्नुभयो भन्नुभएको छ।
ईश्वरको सहायता भयो होला कतिपय ठाउँमा, किनभने कहिलेकाहीँ मैले लगभग लगभग मृत्युको नजिकै पुग्दा पनि जित्तार भएर बाँचेर आएको छु। त्यहाँनिर हुनसक्छ मलाई ईश्वरले आदेश दिनुभयो त्यहाँनिर त सङ्घर्ष गर अनि बाँच्छस् भन्नुभयो होला। म ती सङ्घर्ष नगरेको भएदेखि अथवा कुनै आँट हिम्मत कुनै शक्ति म प्रति नआएको भएदेखि म त्यहीँ मर्न पनि सक्ने अवस्था थियो कतिपय ठाउँहरूमा।
आधार शिविरको भूत के छ यसमा?
आधार शिविरको भूत भन्ने चाहिँ हामी सगरमाथा जाँदाखेरि त्यहाँ एउटा लास निस्कियो हाम्रो क्याम्पमा। त्यो कति 20-25 वर्ष अगाडि चाहिँ त्यो हिउँमा मरेको एउटा विदेशी युवतीको लास रहेछ। बग्दै बग्दै त्यो माथि के हुन्छ भने सगरमाथाको माथिल्लो शिविरतिर चाहिँ मान्छे मर्यो भने हिउँले पुरिन्छ अनि त्यो निकाल्न सकिँदैन, तत्कालै भेटिँदैन त्यो पहिरोले पुरेको लास। अनि बर्खामा अलिकति बग्छ, हिउँदमा जम्छ, बर्खामा अलिकति बग्छ, हिउँदमा जम्छ र त्यो आधार शिविरसम्म बग्दै बग्दै आउँदाखेरि 20-25 वर्ष लाग्छ। त्यही एउटा लास चाहिँ हामी 2010 को मेमा चाहिँ हामीले हाम्रो शिविरमा, हाम्रो क्याम्पमा चाहिँ एउटा लास भेट्टायौँ र त्यो लासले चाहिँ हामी चाहिँ 11 जना थियौँ हाम्रो टिममा र प्रत्येक टेन्टमा, हाम्रो प्रत्येक मान्छेको टेन्टमा दिनैपछि तर्साउन थाल्यो। राति आउने, टेन्ट हल्लाउने होइन, अनि टेन्ट वरिपरि त्यो जुत्तामा चाहिँ क्र्याम्पोन लगाएको हुन्छ, त्यो हिउँमा चिप्लिन्छ भनेर, अनि त्यो काँडा भएको जुत्ता हुन्छ, त्यो काँडा भएको जुत्ता चाहिँ टेकेर ग्रप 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 रातभरि त्यो टेन्ट वरिपरि हिँड्ने त्यस्तो भयो। अनि त्यस पछाडि हामीले त्यो त्यहाँ चाहिँ सरजिमिन गरेर त्यहाँ बेस क्याम्पमा भएका सबै क्याम्पहरूलाई बोलाएर सरजिमिन गरेर अनि त्यो लास झिक्यौँ हामीले खनेर। त्यस पछाडि चाहिँ अनि त्यही दिन लास निकालेको केही समय पछाडि नै त्यो चाहिँ हिउँ आँधी आयो। यस्तो हिउँ आँधी आयो कि त्यो हिउँ आँधी आएर उडेर केही मिनट चल्यो। त्यसको अर्थ चाहिँ के भने त्यो लासको आत्माले चाहिँ स्वतन्त्रता पायो
भनियो।
त्यो चाहिँ हामीले मैले नै देखेको भोगेको कुरा, त्यो आत्मा स्वतन्त्र भयो।
बिर्सनै नसक्ने क्षण कुनै छ यात्राको दौरानमा,
बिर्सनै नसकिने क्षण, बिर्सनै नसकिने क्षण म चाहिँ त्यो मेक्सिकोमा होइन, त्यो
चाहे राम्रो अथवा नराम्रो? धेरै कुरालाई त तपाईँले लेखिराख्नु भएको छ, यो किताबमा छ, तर त्योदेखि बाहेक पनि यो चाहिँ मैले बिर्सिन सक्दिनँ भन्ने किसिमको
त्यो मेक्सिकोमा अपहरण परेर लगभग लगभग म मरिसकेको अवस्थामा पनि मैले त्यो अपहरणकारीलाई पिटेर जङ्गलमा भागेको क्षण, म बाँचेँ भनेर मतलब सङ्घर्ष गर्ने निर्णय गरेँ। उनीहरूले चक्कु राखेर चक्कुले अपहरण गरेको थियो अनि मैले उनीहरूलाई अब मर्नुभन्दा अगाडि सङ्घर्ष किन नगर्ने भन्ने कुराहरू भयो। अनि ल सङ्घर्ष गर्ने उनीहरूलाई पिटेर अनि भागेको जङ्गलमा। अनि
एउटा रमाइलो तरिकाले तपाईँलाई लुट्यो पनि है। $10 मागेको थियो, तपाईँले $20 दिनुभयो, $20 फिर्ता माग्दाखेरि लुटेराले चाहिँ नेक्स्ट टाइम म तिमीलाई लुट्दिनँ भनेर पनि गयो।
त्यो चाहिँ न्युयोर्कको घटना थियो। अनि राति कतैबाट आइरहेको थिएँ होइन, पार्टीबाट, अनि मातेको थिएँ, सिधा कुरा झ्याप भइरहेको थिएँ। अनि फुटपाथमा हिँडिरहेको थिएँ अनि अचानक एउटा मान्छे आयो कुनाबाट, अफ्रिकन अमेरिकन रहेछ ऊ। अनि स्टप स्टप भनेर मेरो साइकल रोक्यो। अनि ऊ चाहिँ अब त्यो अफ्रिकन अमेरिकनहरूको इङ्ग्लिस चाहिँ अलिकति अर्कै हुन्छ, छ्याट्ट बुझ्दैन, लास्ट वर्ड चाहिँ साइलेन्ट हुन्छ। ए man, do have $10 गर्यो भनेको, do have $10 भनेको। अनि sorry man, I don't have $10 भनेर। Really you don't have $10 गर्यो। Yes really I don't have $10, look at my bicycle, I am also like survivor, I am travelling around the world भने मैले। म पनि यस्तै मागेर हिँड्छु तिमी जस्तै। ऊ चाहिँ अब कालो रङको, कालो वर्णको मान्छे थियो। मेरो उत्तर सुनेर अझ कालो भयो। अनि स्वाट्ट ज्याकेटको जिपर खोलेर स्वाट्टै पेस्तोल निकालेर कन्सर्टमा ताक्यो। के भन्छ, $10 नै नहुने मान्छे त संसारमा के बाँच्नु अरे।
नबाचे पनि हुन्छ।
म त अघि त्यस्तो झ्याप भएको मान्छे छ्याङ, त्यो बियर छ्याङ भन्न आएछ, बियर त सेकेन्डमै छोड्यो, फ्रेस भयो म त। अनि त्यहाँबाट पख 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 बजिया पख भनेर हात रोकेँ, कम्मरमा झोला बोक्थेँ एउटा, अनि त्यहाँबाट वालेटबाट एउटा नोट निकालेँ। I don't have $10 but I got $20 छामेर निकाल्दा $20 निस्केछ।
I have $20.
अनि त्यो मान्छे एकदम खुसी भयो, अनि यस्तो धाप मारेर thank you म्या thank you गर्यो अनि गयो। अनि बन्दुक यसरी हल्लाउँदै गयो। Wait, where are you going? You are asking me $10, you got 20, I need change भने मैले। अनि फेरि फर्केर आएर it's all right man, if I will see you again in this town I will never ask again $10।
यो भनेर भन्यो,
उसले भनेको अर्कोचोटि चाहिँ सित्तै फ्री रे, फ्री रे।
अर्कोचोटि म माग्दिनँ, एकदम फ्री अफ कस्टमा चाहिँ छिराउँछु। ठिक छ, सबभन्दा राम्रो देश चाहिँ कुन रहेछ
राम्रो देश नेपाल, नेपाल जस्तो देश सुन्दर
नेपाल बाहेक? आफू जन्मेको भूमि त सबैलाई मनपर्छ।
होइन, त्यो होइन, आफू जन्मेको देश होइन, यति सुन्दर छ नेपाल कि हामी कहाँ चाहिँ त्यो होचो भूभाग लगभग समुद्र सतहदेखि 50-60 मिटरदेखि लिएर संसारको सर्वोच्च शिखर।
पनि छ र सर्वोच्च शिखर सगरमाथा पनि छ। सबभन्दा मिठो खाना कहाँको?
मिठो खाना मलाई दाल भात पछाडि सबैभन्दा मिठो लाग्ने खाना चाहिँ थाई खानाहरू, थाइल्यान्डका खानाहरू मिठो लाग्छ।
पानी?
पानी त हाम्रो पहाडको मिठो, ओहो पहाडबाट त्यो पहाडको सल्लाहघारी उम्रेको मूलको पानी जस्तो मिठो त कहीँ छैन।
अन्त्यमा एकदमै छोटो रूपमा म उत्तर चाहन्छु। साइकल यात्रा त गर्नुभयो, जिन्दगीको लगभग लामो समय विश्व भ्रमण गरेर बिताउनु भयो, तर जिन्दगी जिउनै पर्छ, जिन्दगी बाँच्नको लागि फर्दर कामहरू गर्नै पर्ने हुन्छ, पैसा चाहिने नै हुन्छ। अब के छ तपाईँको प्लानिङ्स?
होइन, पैसा चाहिने भन्नाले पैसा कति चाहिने? म दोलखामा बस्छु, मेरो घरमा टेलिभिजन छैन, पत्याउनुहुन्छ? भनेको तपाईँ एउटा रङ्गीन टेलिभिजन, अहिले त त्यो फ्ल्याट रुन भन्दा पनि यस्तो कर्भको टेलिभिजन यस्तो आइसक्यो, त्यो हाइफाई त्यो टेलिभिजन राखेर नि बस्न सक्नुहुन्छ तपाईँ, जीवन जिउन सक्नुहुन्छ र 14 इन्चको ब्ल्याक एन्ड व्हाइट टेलिभिजनमा पनि बस्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ।
एकदमै हाइफाई आइसकेको छ।
तपाईँ अरबपति हुनुहोस् अथवा तपाईँ एउटा सामान्य जागिरे हुनुहोस् अथवा सामान्य माग्ने, सिधा कुरा माग्ने, मागेर प्रत्येक मान्छेको भेट हरेक साँझ एक पाउ चामलसँग हुन्छ।
हजुर, कुराकानी धेरै गर्नु मन थियो, तर के गर्ने, समय अभावले गर्दाखेरि हामीले थोरै समयमा धेरै कुराहरू समेट्ने कोसिस गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हजुर हस् दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।